यो मङ्सिरको महिना नेपाली समाजमा कैयौँ त्यस्ता जोडी छन् विवाह बन्धनमा बाँधिनकै लागि यो महिनालाई पर्खिबसेका। विवाह नियमित र नभई नहुने प्रक्रिया पनि हो। विवाह आफैमा निकै सुन्दर छ, उत्पादनशील छ अनि परिवार। यो मङ्सिरको महिना नेपाली समाजमा कैयौँ त्यस्ता जोडी छन् विवाह बन्धनमा बाँधिनकै लागि यो महिनालाई पर्खिबसेका। विवाह नियमित र नभई नहुने प्रक्रिया पनि हो। विवाह आफैमा निकै सुन्दर छ, उत्पादनशील छ अनि परिवारको आकार दिने पद्धतिको भएको छ। तर यही विवाहले दिएको परिवारमा त्यस्ता कैयौँ समस्याहरू आउने गर्छ र बाचा बन्धनसित जोडिएको यो वैवाहिक सम्बन्धको स्थिति तहसनहस हुन पुग्दछ। त्यसैले आज हामी परिवारमा वा वैवाहिक जीवनमा कस्ता समस्या किन आउने गर्छ र समाधान गर्नका लागि के गर्नुपर्छ भनेर चर्चा गर्नेछौँ। परिवार विवाहबाट सुरु हुन्छ। विवाह एउटा अन्तर्लैङ्गिक सम्बन्ध हो। वैवाहिक सम्बन्ध रहस्यमय हुन्छ जो समर्पणता अर्थात् बाचा बन्धन गरेर सुरु गरिन्छ र यो सम्बन्ध जीवनभरि रहिरहन्छ। तर यही सम्बन्धलाई समस्यामा पार्ने काम स्वयं जोडीले नै गर्दछन्। विवाहित पति वा पत्नीले अन्तर सम्बन्धमा आँच पुग्ने कार्य गर्दछन् अथवा ठिक प्रकारले आआफ्नो दायित्व पूरा गर्दैनन्। फलस्वरूप समस्या उत्पन्न हुन थाल्दछ। यसकारण आफ्नो जोडीलाई दोष दिनुभन्दा आफ्नो अनुहार ऐनामा हेर्नु राम्रो हुन्छ। कुनै पनि व्यक्तिको विवाहलाई बलियो र स्वस्थ बनाउने प्रथम कर्तव्य पति वा पत्नीको पनि हो। जबसम्म पति र पत्नीले आआफ्नो दायित्व पूरा गर्दैनन् तबसम्म अरू कुनै पनि सल्लाह काम लाग्दैन। पृथ्वीमा भएका कुनै पनि दम्पति शुद्ध छैनन्। पति र पत्नी परिवर्तन हुन र सिक्न चाहँदैनन् भने विवाह असफल हुन पुग्दछ। अब हामी चर्चा गर्दैछौँ वैवाहिक जीवनमा किन आउने गर्दछ त समस्या, जसको कारण यस प्रकार रहेको छ। गलत जोडीको छनौट भयो भने, गलत सल्लाह लिन थाल्नुभयो भने, हक खोज्ने तर कर्तव्य पूरा गर्न खोजिएन भने, अस्वस्थ र असुरक्षित परिवार भयो भने, गलत कारणबाट अभिप्रेरित भएर विवाह गरियो भने, श्रीमान र श्रीमतीले आआफ्नो कर्तव्य भुल्न पुग्यो भने, त्यसैगरी आफ्नो जोडीको बारेमा बुझ्न र भिन्नता थाहा पाउन समय मिलाइएन भने, घरायसी काम कर्तव्यमा विश्वास गर्ने खालको भएन भने, बालबच्चा हुर्काउने कार्यमा असमझदारिता भयो भने, कुनै पेचा नहुनु वा आर्थिक रूपमा कमजोर हुन पुग्यो भने, मद्यपान, कुटपिट र झैझगडा हुन थाल्यो भने, श्रीमान श्रीमतीमा रिस तथा क्रोध बढी भयो भने, झुटो कुराहरू गर्ने श्रीमान श्रीमती भयो भने, योजना र उद्देश्य मिलेन भने र समस्या समाधान गर्न खोजिएन भने वैवाहिक जीवनमा समस्या आउने गर्दछ। आकार दिने पद्धतिको भएको छ। तर यही विवाहले दिएको परिवारमा त्यस्ता कैयौँ समस्याहरू आउने गर्छ र बाचा बन्धनसित जोडिएको यो वैवाहिक सम्बन्धको स्थिति तहसनहस हुन पुग्दछ। त्यसैले आज हामी परिवारमा वा वैवाहिक जीवनमा कस्ता समस्या किन आउने गर्छ र समाधान गर्नका लागि के गर्नुपर्छ भनेर चर्चा गर्नेछौँ। परिवार विवाहबाट सुरु हुन्छ। विवाह एउटा अन्तर्लैङ्गिक सम्बन्ध हो। वैवाहिक सम्बन्ध रहस्यमय हुन्छ जो समर्पणता अर्थात् बाचा बन्धन गरेर सुरु गरिन्छ र यो सम्बन्ध जीवनभरि रहिरहन्छ। तर यही सम्बन्धलाई समस्यामा पार्ने काम स्वयं जोडीले नै गर्दछन्। विवाहित पति वा पत्नीले अन्तर सम्बन्धमा आँच पुग्ने कार्य गर्दछन् अथवा ठिक प्रकारले आआफ्नो दायित्व पूरा गर्दैनन्। फलस्वरूप समस्या उत्पन्न हुन थाल्दछ। यसकारण आफ्नो जोडीलाई दोष दिनुभन्दा आफ्नो अनुहार ऐनामा हेर्नु राम्रो हुन्छ। कुनै पनि व्यक्तिको विवाहलाई बलियो र स्वस्थ बनाउने प्रथम कर्तव्य पति वा पत्नीको पनि हो। जबसम्म पति र पत्नीले आआफ्नो दायित्व पूरा गर्दैनन् तबसम्म अरू कुनै पनि सल्लाह काम लाग्दैन। पृथ्वीमा भएका कुनै पनि दम्पति शुद्ध छैनन्। पति र पत्नी परिवर्तन हुन र सिक्न चाहँदैनन् भने विवाह असफल हुन पुग्दछ। अब हामी चर्चा गर्दैछौँ वैवाहिक जीवनमा किन आउने गर्दछ त समस्या, जसको कारण यस प्रकार रहेको छ। गलत जोडीको छनौट भयो भने, गलत सल्लाह लिन थाल्नुभयो भने, हक खोज्ने तर कर्तव्य पूरा गर्न खोजिएन भने, अस्वस्थ र असुरक्षित परिवार भयो भने, गलत कारणबाट अभिप्रेरित भएर विवाह गरियो भने, श्रीमान र श्रीमतीले आआफ्नो कर्तव्य भुल्न पुग्यो भने, त्यसैगरी आफ्नो जोडीको बारेमा बुझ्न र भिन्नता थाहा पाउन समय मिलाइएन भने, घरायसी काम कर्तव्यमा विश्वास गर्ने खालको भएन भने, बालबच्चा हुर्काउने कार्यमा असमझदारिता भयो भने, कुनै पेचा नहुनु वा आर्थिक रूपमा कमजोर हुन पुग्यो भने, मद्यपान, कुटपिट र झैझगडा हुन थाल्यो भने, श्रीमान श्रीमतीमा रिस तथा क्रोध बढी भयो भने, झुटो कुराहरू गर्ने श्रीमान श्रीमती भयो भने, योजना र उद्देश्य मिलेन भने र समस्या समाधान गर्न खोजिएन भने वैवाहिक जीवनमा समस्या आउने गर्दछ।